ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो महान श्रमदाताहरूलाई चाहिँ च्याङ्ग्राको व्यवस्था गरिएको छ। यो चाहिँ डिनरको लागि चाहिँ विशेष गरेर यहाँ हाम्रो सेफहरूले चाहिँ यो च्याङ्ग्राको लागि चाहिँ बन्दोबस्त गर्दै हुनुहुन्छ। ओहो, निकै गजबले यहाँनिर तयारी हुँदैछ। दाताहरूले चाहिँ नि च्याङ्ग्रा खानु, भेडा खानु भनेर चाहिँ उहाँहरूले चाहिँ विदेशबाट पठाउनुहुन्छ र यहाँ हाम्रो श्रमदाताहरूलाई चाहिँ नि यसरी खुवाउने गरिरहेको अवस्था छ भने यहाँ निकै नै च्याङ्ग्राहरू श्रमदाताहरूलाई खुवाइसकेको अवस्था छ। यहाँनिर यो पनि तयारी हुँदैछ आजको। ल हेर्नुहोस् है, यहाँ हाम्रो सुनिल सेफ हुनुहुन्छ। सेफ नमस्कार है।
नमस्कार हजुर।
आज श्रमदाताहरूलाई हो
यो श्रमदान दाताहरू।
यो अलि सानो जस्तो देख्छु त, के के हो?
यो यहाँ चाहिँ यत्रै पाउँछ, जङ्गल सरी सबै जङ्गल गइसकेको छ।
ए, अहिले यो यस्तै पाउँछ है।
यस्तै मात्र।
यो कति केजी जति होला यसो लगभग?
यो 14देखि 15 किलोसम्म छ।
14-15 केजी। अनि श्रमदातालाई पुग्छ मजाले है?
पुग्छ अब त्यहाँ पुग्ने गरी त अब डाँगै ढाले पनि खानेले पुग्दैन नि होइन, खाइहाल्छ।
खानाले खाइहाल्छ होइन?
पुऱ्याउने गरी अब सबैलाई अब पायो भन्दा धेरै खानु पनि हुँदैन, दिनको दिनै खाने मान्छेले थोरै थोरै खाने, बरु थोरै खाने होइन, सानो सानो ठिक्क ठिक्क मिठो खाने,
ठिक्कसँगले बनाएर मजाले फ्राई गरेर होइन, ग्रेभी बनाउँदा पनि हुन्छ होइन, त्यो हिसाबले चाहिँ अहिले।
मिठो। हजुर। आज यसलाई हिजो धेरै मान्छेले झोल खोजिरहेछ कि, अनि आज झोल बनाऊ कि भन्ने पो सोचमा छु म पनि।
ए, आज सुप खुवाउँदै हुनुहुन्छ? ए, सुप आज चाहिँ च्याङ्ग्राको सुप खुवाउँदै हुनुहुन्छ।
हिजो ग्रेभी दिनु, सुप दिनु नि, सुप दिनु नि भन्ने निस्केको धेरै।
ए ए
मैले त सुप मागेको,
उहाँले पनि उहाँ हाम्रो उहाँलाई पनि थाहा हुँदा हुँदै सुप माग्ने भनेपछि अब
ए ए ल
आफै पकाउने आफै सुप मागेको।
सुपै लाउँला जस्तो भनेर अहिले यहाँ छलफल गर्ने, अब छलफल गर्ने हो, सुपै लाउँ कि भन्ने छ आज।
आज त्यसो भए एकदमै श्रमदातालाई सुप खुवाउँदै हुनुहुन्छ होइन? ए, ल हस्, धन्यवाद। ल सनम सर, के हो अब पुल सम्पन्न निर्माण भइसकेको छ, उद्घाटनको सङ्घारमा छौँ हामी होइन?
हजुर हजुर हजुर,
लगभग अब 3 दिन पछाडि होइन चाहिँ उद्घाटन हुँदैछ।
हो,
आज कति 13 गते नि, 13, 14, 15, 16 गते चाहिँ उद्घाटन माननीयज्यू पनि आउँदैछ।
आज 13 गते 16। हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु। अब बिहानै के अरे कुन ठाउँमा अरे त्यो हाम्रो
सुर्खेत?
ए सुर्खेतमा टेम्पलमा जानुभएको रहेछ। अनि त्यो फोटो देखेँ कि, अनि त्यसपछि एक्साइटेड एकदम नजिक नजिक आउँदै हुनुहुन्छ हाम्रो श्रमपिता माननीयज्यू। एक्साइटेड छौँ हामी सबैजना।
एक्साइटेड। आज चाहिँ श्रमदाताहरूलाई च्याङ्ग्रा फेरि खुवाउँदै हुनुहुन्छ।
ज्यू, च्याङ्रा फेरि खुवाउने, हिजो चाहिँ ड्राई भएर आज चाहिँ हजुर सुप खुवाउने भन्ने अब ऊ छ, सल्लाह हुँदैछ।
आज चाहिँ सुप खुवाउने भन्ने कुरो हुँदैछ, सल्लाह हुँदैछ।
अब काटकुट गर्दाखेरि भरे अब हेरौँ अब के चाहिँ खाने भनेर।
तपाईँहरूलाई त श्रम संस्कृति पार्टीको त विशेष गरेर क्युआर पार्टी अनि मासु भात खाने भनेर हरेक चाहिँ नि भनिरहेको हुन्छ, सामाजिक सञ्जालमा चाहिँ विरोध गरिरहेको हामी देख्छौँ होइन?
हजुर हजुर
तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब त्यो त्यस्तै हो यो। अब त्यस्तोलाई चाहिँ अलिकति हाम्रो पथ अलिकति होइन, पथलाई फिलोसफीलाई अब नमान्ने अपोजिसन भनौँ, अब त्यस्तो मेम्बरले अब त्यस्तो भन्नु नै अब ठिकै जस्तो लाग्छ।
झन् ऊर्जा मिल्छ हो।
अब झन् ऊर्जा मिल्छ जति अब होइन नेगेटिभ आयो, हामीले झन् पोजिटिभ गर्दै जाने हो
अब दाताले नै खसी खानु, च्याङ्ग्रा खानु, भाले खानु भनेर पठाउँछ त के लागोस् तपाईँहरूको होइन?
भनेर। हजुर हजुर हजुर, हो त्यही नै हो।
कि के हो खास के हो?
अब श्रमदातालाई यसरी अब कहिले च्याङ्रा खानु, कहिले अब होइन अब त्यस्तै अब सहयोगहरू अब विदेशबाटदेखि लिएर हाम्रो होइन ठाउँ ठाउँबाट आइरहेको हुन्छ। अब त्यो अनुसारको हामीले अब त्यही श्रमदाताहरूलाई त्यही गरिरहेको छ। अब त्यो अरू अरू त्यही हो, अस्ति पनि भने जस्तो अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ हाम्रो।
किन सुक्दै गर्छ, तर आज चाहिँ खतरा सुप खुवाउने हो नि त श्रमदातालाई।
हजुर, आज सुप। हजुर, हुन्छ, हजुर हजुर ज्यू।
ल thank you so much. ल धन्यवाद। सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ श्रमबार भएकोले गर्दा अघि बिहानै पनि तपाईँहरूलाई हामीले निकै नै बिहानको श्रमदाताले काम गरेको भिडियोहरू अपडेट गराइसकेका छौँ, तपाईँहरूलाई पस्किसकेका छौँ भने अहिले खाना खाए पछाडिको यहाँ श्रमदाताहरूले काम गरेको सम्पूर्ण क्रियाकलाप गतिविधिहरू चाहिँ हामी देखाउन लागिरहेको छौँ। र यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु यो दुमलिङवासीहरूको यो निवास हो, यो घर हो, अत्यन्तै सुन्दर छ। यो चाहिँ ढुङ्गाले बनिएको घरहरू र छानो पनि ढुङ्गाकै छ, अत्यन्तै राम्रो छ। ल हेर्नुहोस् त, यति मजाले चाहिँ नि घरहरू बनेको छ यहाँनिर।
हेर्दाखेरि पनि साँच्चीकै हेरौँ हेरौँ जस्तो लाग्छ। र यहाँनिर पारिपट्टि पनि म तपाईँलाई देखाइरहेको छु। ल यो चाहिँ तपाईँको इन्डिया पर्छ र इन्डियाको बाटो हो, यो सडक हो। यो चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुरा जाने बाटो र चाइनासम्मै जाने बाटो हो यो चाहिँ। ल हेर्नुहोस्, म तपाईँलाई देखाइरहेको छु। अहिले चाहिँ हामी यो वारिपट्टिको दुमलिङमा छौँ र दुमलिङमा चाहिँ हाम्रो महान श्रमदाताहरू चाहिँ आज श्रमबार भएकोले गर्दा बाटो सरसफाइ गरिरहनु भएको छ भने यहाँनिर चाहिँ ओखर हामी देख्न सक्छौँ। दाँते ओखर चाहिँ यहाँनिर निकै बोट यहाँनिर छ भने यहाँ फली पनि रहेको छ। ल हेर्नुहोस् है, यहाँनिर ओखरको बोट हो यो र फलेको पनि छ, यहाँनिर निकै फलेको छ। र हाम्रो श्रमदाताहरू चाहिँ खाना खाए पछाडिको काम सरसफाइ अभियान, झारहरू उखाल्ने कामदेखि लिएर चाहिँ नि हरेक कामहरू गरिरहनु भएको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ श्रमदान अभियानहरू चलिरहेको छ। पक्कै पनि सुदूरपश्चिममा चाहिँ यो श्रमदानबाट चाहिँ सरसफाइ अभियान पहिलोचोटि हो र पहिलोचोटि नै यहाँनिर कामहरू यसरी स्थानीयहरूको उपस्थितिमा र श्रमदाताहरू मिलेर चाहिँ यसरी बाटो सरसफाइ गरिरहनु भएको पनि म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि यो एउटा इतिहास रच्न सफल भइसकेको छ। सुदूर पूर्वबाट आएर सुदूरपश्चिममा चाहिँ ऐतिहासिक ठाउँमा, ऐतिहासिक गाउँमा र ऐतिहासिक झोलुङ्गे पुल निर्माण सम्पन्न भइसकेको छ भने उद्घाटनको मिति पनि तोकिसकेको छ। यही असार 16 गते चाहिँ उद्घाटन हुँदैछ भने माननीयज्यू पनि आउँदै हुनुहुन्छ। अहिले सुर्खेतको कार्यक्रममा उहाँ त्यहाँनिर चाहिँ प्रेजेन्ट हुनुभएको छ भने यहाँ श्रमदाताहरू र स्थानीयहरू चाहिँ यसरी काम गरिरहनु भएको छ। म तपाईँहरूलाई सबै सबै देखाइरहेको छु। यहाँ विभिन्न जिल्लाबाट रिप्रेजेन्ट गरेर चाहिँ श्रमदान अभियानमा जुट्नु भएको छ र एउटा इतिहास रच्ने काममा सहभागिता जनाउनु भएको छ। पक्कै पनि हामी देख्न सक्छौँ यहाँनिर हाम्रो सर पनि निकै जोस जाँगर ऊर्जाका साथ यहाँ श्रमदान गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो दिदीहरू आउनुभएको छ। ललितपुरबाट हुनुहुन्छ उहाँहरू। पक्कै पनि मेरो अनुमान सायद फेल भएन जस्तो छ। यहाँ हाम्रो दिदीसँगै कुराकानी गर्न लागिरहेको छु। दिदी हजुर नमस्कार।
नमस्ते भाइ।
आज श्रमबार, श्रमबार विभिन्न जिल्लामा श्रमदाताहरूले अभियान चलाइरहेको छ, तर यो पहिलोचोटि सुदूरपश्चिममा चाहिँ नि पुल बनाउन आउनु भएको छ तपाईँहरू, होइन?
हजुर। हजुर। हजुर।
पुल सम्पन्न भएपछि यो पहिलो इतिहासमै पहिलो यो के अरे श्रमबारको दिन सरसफाइ अभियान हुँदैछ, होइन?
हजुर। हजुर। हजुर।
तपाईँलाई कस्तो लागिरहेको छ यसरी पहिलो दिन नै तपाईँ आफै स्वयं चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ? तपाईँलाई लागेको, तपाईँलाई अनुभव भएको, अनुभूति भएको दर्शकहरूलाई सुनाउनुहोस् त ल।
हजुर। म श्रमदानमा आएको आज होइन भाइ, आज दार्चुलामा चाहिँ आज हो। म काठमाडौँमा पनि गरेको छु एक दुई ठाउँ। यो काठमाडौँमा चाहिँ कति धरानमा हेरेर पनि थाहा पाएको छ होला, तर यो दार्चुलामा चाहिँ यो श्रमदान भन्ने कुरो यो चाहिँ शिक्षा हो। धरानमा चाहिँ श्रमदानले नर्सरी पुग्यो होला पढाइको लेभल हेर्ने हो भने, तर यो दार्चुलामा चाहिँ भर्खर भर्ना गरेको छ।
हो।
अब पढ्नु, अब धरानले पिएचडी गर्दाखेरि यसले बल्ल 2-3 क्लास पुग्छ होला।
हो।
यो चाहिँ यो श्रमदान होइन, यो चाहिँ सबक सिकाएको हो कि यसरी हामी मिलेर काम गर्नुपर्छ।
ओहो।
मिलेर काम गर्दाखेरि चाहिँ यसरी काम हुन्छ। हामी हप्तै दिन घरलाई नगरेर एक दिन चाहिँ देशलाई गर्दाखेरि पनि देश बन्छ भनेर यो उहाँले चाहिँ सबक सिकाउनु भएको हो कि।
ए
अनि यो आज ठिकै यो आज हर्क सरको भनाइअनुसार आज शनिबार सोमबार पनि हो, मौकाले आज हामीले पाए पनि मैले शनिबार चाहिँ मैले फर्स्ट टाइम पाएको हो मैले पनि नो।
श्रमबार। ए
त्यही भएर आज खुसी छु म भाइ यो ठाउँमा आएर। अब आफ्नो बाउबाजे दर सन्तान नआएको ठाउँमा हर्क सरले गर्दाखेरि पूर्व पश्चिमलाई जोडाइदिनु भएको छ, त्यो एकदम खुसीको कुरा हो। यहाँ आउने मान्छे त्यो रहरले होइन, आत्मैदेखि मलाई केही गर्छु देशको लागि होस् भनेर आउनु भएकोहरू मात्रै भेटिन्छ। थुप्रो पूर्व पश्चिम थुप्रोबाट आउनु भएको छ, यहाँ पूर्वबाट धेरै ठाउँबाट आउनु भएको छ। त्यो चाहिँ अब करले जाऊ जाऊ तिमी त्यहाँ श्रमदान गरेर आऊ भनेर होइन कि म देशलाई केही गर्छु भनेर आउनु भएको श्रमदाताहरू थुप्रैजना हुनुहुन्छ।
हजुर।
यहाँ हाम्रो श्रमदानमा कुनै लेभल हुँदैन, अब धनी गरिब, अब निम्छुरोको माथिको एउटै खाना खाने, एउटै काम गर्ने, बस्ने एकै ठाउँमा, सबैको एउटा समानता पनि छ। त्यो पनि एउटा ठुलो शिक्षा हो कि।
शिक्षा हो।
यो चाहिँ शिक्षा हो कि यो चाहिँ जो जसले यो सुखिलो मुखिलो भएर हिँड्नुहुन्छ त्यो उहाँहरूले चाहिँ एकदम सिक्नु जरुरी छ। देश बनाउने हो भने अब पहिला जस्तै भ्रष्टाचार गर्दै यहीँ नै मैले थुप्रो ठाउँ देखेँ।
हो।
अस्ति त्यो 4G भन्ने डाँडामा जाँदाखेरि पनि मैले देखेँ सरकारी मान्छेहरूको काम गरे पर एक ठाउँ जडीबुटी क्षेत्र एरिया भनेको रहेछ। अब जडीबुटी चाहिँ कार्बोट लिएर रोपेर पैसा कति खायो। अब त्यहीँ त्यो अहिले हामीले बनाएको पुलकै माथिल्लोपट्टि नै एउटा नमुनै छ। अब यहाँ हाम्रो पक्की पुलले गर्दा उहाँको खाने बाटो पनि टुट्यो होला। त्यो पक्की पुल बरु सालो नै नलाएर एउटा सालमा एकपट्टि, एउटा सालमा एकपट्टि त्यो बाँध मात्रै बाँधे भए पनि रहन्थ्यो होला। अब सबै खाने बाटो मात्रै भएको छ क्या। त्यही भएर पहिला हामी कसरी बिग्रियौँ भने मिठो बोलिदिने अनि सुखिलो मुखिलो राम्रो मान्छे आउँदाखेरि हामीले खानु पनि राम्रै दिनुपर्ने रहेछ, राम्रै बोल्नुपर्ने रहेछ भन्ने कुरा मात्रै सिक्यौँ। तर खस्रो मान्छेले काम गर्छ भन्ने कुरा हामीलाई थाहा भएन। अब हर्क सर बातले सिकाएको त त्यो सबैले सिक्नुपर्छ। यहाँ सबै त्यो हर्क साम्पाङको पार्टीमै त्यो श्रमशक्ति पार्टीको मात्रै मान्छे छैन यहाँ।
सिक्नुपर्छ। छैन।
मेरो आत्माले म आफै पनि होइन, अलरेडी म सहयोगदाता हो, तर म त्यो पार्टीको त्यो यहाँ सबै मान्छेहरू हर्क सरकै पार्टीको मान्छेहरू आएको छैन कि यहाँ आफ्नो मनले देश बनाउँछु भन्ने श्रमदाताहरू मात्रै आउनु भएको छ क्या। त्यही भएर यो चाहिँ आज हाम्रो श्रमदान होइन, यो चाहिँ सबक हो। यो चाहिँ सबक, यो सिकाएको हो भन्छु म चाहिँ भाइ, मलाई चाहिँ त्यस्तो लाग्छ।
सबक है, सिकाएको। ल हजुर, हस्, हजुरको शुभ नाम?
हस्, मेरो नाम पदम कला राई, म पुरानो घर चाहिँ खोटाङ, अहिले काठमाडौँ ललितपुर 14बाट।
हुन्छ, thank you so much.
हस्, thank you भाइ, हस्, धन्यवाद।
ल ल दर्शक महानुभावहरू, हाम्रो आदरणीय दिदीसँग अत्यन्तै राम्रो चेतनामूलक कुराकानी पनि भएको छ भने हाम्रो श्रमदाताहरू अझै पनि यहाँ माथि निकै नै काम गरिरहेको छ भने म त्यसतर्फ तपाईँहरूलाई लान्छु। आज अत्यन्तै रोचक र ज्ञानवर्धक र जानकारीमूलक भिडियोहरू बनिरहेको छ, तपाईँहरूले मजाले हेर्नुहोला र तपाईँहरूकै लागि चाहिँ मैले भिडियोहरू पस्किने गर्दछु। यो ऐतिहासिक ठाउँ दार्चुलाको दुमलिङमा चाहिँ अहिले यो बाटो सरसफाइ भइरहेको छ र खाना खाए पछाडिको श्रमदान के कस्तो कामहरू भइरहेको छ म तपाईँहरूलाई सबै देखाइरहेको छु भने यहाँ हाम्रो श्रमदाता दिदीहरू पनि निकै नै मेहनतका साथ यहाँ काम गर्दै हुनुहुन्छ। उहाँले निकै सफा गरिसक्नु भएको छ। ल हेर्नुहोस् है, यसरी काम हुन्छ। श्रमदाताले सबै सबै कामहरू यति मजाले क्लियर गर्नुहुन्छ जुन चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम स्थानीयहरूको पनि उपस्थिति छ, सहभागिता छ र उहाँहरूको सबैको चाहिँ श्रमदाता स्थानीयहरूको सहभागितामा काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हेर्नुहोस् है, यसरी काम भइरहेको छ, निकै गजबले काम भइरहेको छ यहाँनिर। हेर्नुहोस्, ओहो हो हो, ल हेर्नुहोस् यहाँ यसरी काम हुँदैछ।
10 वर्षदेखि ससुरा बुवा र बेला बेलामा विभिन्न दाताहरूले सहयोग पनि पठाइ राख्नु भएको छ।
ल हेर्नुहोस् है, यहाँ स्थानीय बहिनी पनि हुनुहुन्छ।
उहाँ अमर धामी र पार्वती होइन, सासु आमाको नाम पार्वती धामीको बुहारी, छोरा बुहारी।
ल यसरी चाहिँ स्थानीय बहिनी पनि आएर काम गर्दैछिन्। जे हुन्छ यो देशमा सबै लाग्नुपर्छ, जुट्नुपर्छ, सबै काम गर्नुपर्छ भनेर भन्न चाहन्छु। स्थानीयहरूको पनि उपस्थिति हामी देख्छौँ। श्रमदाता र स्थानीयहरूको मिलोमतोमा चाहिँ यहाँनिर श्रमदान भइरहेको छ।
झारपातहरूलाई पनि अनावश्यक यो बाटोलाई हेर्ने, बाटोलाई सफै गर्नुपर्ने स्थानको यो झारपातहरूलाई पनि, खाने ठाउँलाई पनि अनावश्यक श्रमदाताहरूले गरिराख्नु भएको छ।
बाटो सफा गर्दै हुनुहुन्छ। माननीयज्यू पनि उद्घाटनको लागि आउँदै हुनुहुन्छ। त्यो भएर पनि यहाँको स्थानीयहरू पनि उपस्थिति भएर चाहिँ उहाँहरू श्रमदान गरिरहनु भएको छ। ल हेर्नुहोस् है, निकै गजबले कामहरू भइरहेको छ।
अब यहाँ हाम्रो बादल जोहारीको बहिनी अस्मिताको उहाँको ठुलो बुवा हुनुहुन्छ यहाँ अगाडि, उहाँ पनि निकै उतापट्टि हाम्रो एकजना स्थानीय
जे छ राम्रो राम्रो हुन्छ। हेर्नुहोस् यहाँनिर हामी देख्न सक्छौँ। ओहो ल, बादल भाइको बडाबाउ अनि त्यस पछाडि बहिनीहरू सबै सबै चाहिँ यसरी लागि पर्नु भएको छ श्रमदान गर्नको लागि। यसरी श्रमदान हुँदैछ है। यसरी दार्चुलामा चाहिँ यसरी काम हुँदैछ।
अस्मिता, के छ आज त अन्त मात्रै आएछ,
ल हेर्नुहोस् है, यसरी काम धमाधम भइरहेको छ।
अब यो
ल हेर्नुहोस् है, यसरी चाहिँ श्रमदाताहरू बाटो सरसफाइ गरिरहनु भएको छ भने हाम्रो कमान्डर प्रसाद सर चाहिँ सिस्नो गाडीमा चाहिँ सफा गरिरहनु भएको छ। झारहरू उखालिरहेको दृश्य हो भने हाम्रो श्रमदाताहरूलाई हेर्नुहोस् यसरी चाहिँ यहाँनिर स्थानीयहरूको पनि उपस्थितिमा र श्रमदाताहरू सबै मिलेर चाहिँ बाटो सफा गरिरहेका छन्। बाटोलाई सखारिरहेको हामी देख्न सक्छौँ। निकै नै गर्मी पनि छ आज, फेरि घाम पनि निकै आइरहेको छ र पनि घाम पानी नभनिकन श्रमदाताहरू काम गरिरहेको दृश्य हो यो।
ल हेर्नुहोस्, यसरी चाहिँ आजको श्रमदान खाना खाए पछाडिको श्रमदान यसरी सुरु भएको छ। निकै नै उपलब्धिमूलक आज काम भएको छ। निकै माथिबाट नै श्रमदाताहरूले चाहिँ नि बाटो सफा गर्दै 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 आउनुभएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम आज यसरी भएको छ। ल तपाईँहरूलाई चाहिँ नि हामी देखाइरहेको छौँ। यो सुदूर पश्चिमको दुमलिङको यो बाटो हो, जुन चाहिँ मजाले उहाँहरूले चाहिँ नि मिलेर कमिलाको ताँती जस्तो मिलेर चाहिँ काम गरिरहेको दृश्य हो यो।
भने हामी पूर्वबाट हर्क साम्पाङ श्रमदान गर्नको लागि फेरि आएर त्यतिखेर चाहिँ यदि यो काली महाकालीमा पुल लाउन पर्यो भने चाहिँ पूर्वको मात्रै होइन, स्थानीयले पनि श्रम गर्नुपर्छ है। र त्यो पहल गर्नुहोस् तपाईँहरूले है बुवा। हुन्छ, हामीले यो उहाँहरूलाई पनि एउटा
होइन सन्तोष सर, स्थानीयवासीलाई एकदमै आशा चाहिँ अब महाकालीमा पनि छिटो बनिदिए हुन्थ्यो भन्ने छ होइन?
उहाँहरूको पहल हो र हिजोको दिनमा हाम्रो माननीय हर्क साम्पाङज्यूले नै लगाउन खोज्नुभएको पुल त महाकालीमै हो, तर भारत सरकारले त्यो अनुमति नदिएको कारणबाट नै हो त होइन।
हजुर।
त्यसलाई अब आखिर यहाँ आयो, यहाँ आउँदाखेरि पनि त्यो दुमलिङ अथवा यो काठे दुमलिङ खोलामा पनि त एउटा पुलको आवश्यक रहेछ, आज हामीले त्यहाँ लगायौँ। तर धेरै साथीहरूले अझै पनि खोल्सामा भन्दा चाहिँ दुःख लाग्छ, किनभने देखिनुहोस् यहाँको स्थानीयले यहाँ जति पनि यो बत्ती छ, पेल्टी सेट एउटा मोटर चलाउनुहुन्छ, खोल्साले त्यो पेल्टी सेट चल्दैन, दिनभरि बत्ती काट्नुहुन्छ, राति 6 बजेबाट बिहानको 6 बजेसम्म बत्ती दिन्छ। त्यहाँ त्यो खोलाले पेल्टी सेट चलाउँछ भने खोल्साले चलाउन सक्दैन, खोला हो। र यसले गर्दा त्यहाँ हामीले पुल लगायौँ। र भविष्यको दिनमा यदि भारतले र यो स्थानीय सरकार जति पनि यहाँ दुमलिङ हुनुहुन्छ, दुमलिङवासीले खलङ्ग अथवा सदरमुकाममा गएर त्यो पहलकर्मी गरिरहने र भारत सरकारसँगको मेलमिलाप र मिलेमतोमा स्वीकृति दियो भने हामी फेरि पनि यो महाकालीमा पुल लगाउनको लागि आउँछौँ। यो हाम्रो वचनबद्ध हो, पक्का सम्पूर्ण बनाउनको लागि आउँछौँ।
पक्कै पनि सम्पूर्ण श्रमदाताहरूको तर्फबाट होइन त?
र स्थानीयहरूलाई पनि हामी यही उत्साह दिन चाहन्छौँ। हाम्रो बुवा हुनुहुन्छ, धेरै मैले माथि सुन्दै थिएँ, एकजना दिदीले भन्दै हुनुहुन्थ्यो हामीले त हाम्रो जीवन त अब यतिकै यो टुइनमै जीवन बित्ने भयो, यदि तर भारत सरकारले अनुमति दिएर त्यहाँ महाकालीमा पुल बन्यो भने हाम्रा सन्तानहरूले, हाम्रा आउने भावी सन्तानले त कमसेकम दुःख पाउने थिएन, तुइनमा मर्नुपर्ने थिएन भन्दै गर्दा त कस्तो मन दुख्यो भित्रबाट। तर पनि अब भारत सरकार पनि हुनुहुन्छ, मानिस नै हुनुहुन्छ, उहाँहरूले त्यो अब तुइन काटिदिने र त्यसरी अब काली महाकालीमा तर्दै गर्दा त्यहाँबाट खसेर ज्यान गुमाउँदा चाहिँ साह्रै दुःखदायक कुराहरू हो। आखिरी हामी नेपालीहरू कुनै उग्रवादी त होइन नि त होइन। आखिरी त्यहाँ उहाँहरूसँग हामी युद्ध लड्न, यहाँको स्थानीयहरू त्यहाँ युद्ध लड्न गएको होइन। बिचराहरू त्यहाँबाट रासिन पानी, ओसार पसार, हरेक खाद्यान्न कुराहरू ओसार पसार गर्नकै लागि हो। तैपनि अब आफ्नो नाका एउटा भारत सरकारले चाहिँ अब नेपाली यहाँका दार्चुलावासीहरूलाई अथवा यहाँ भएका दुमलिङमा रहनुभएकालाई चाहिँ एउटा शत्रुको जस्तो अथवा आतङ्ककारीको जस्तो व्यवहार गरियो। तर नेपालीहरूमा हामीले हेर्ने हो भने आतङ्ककारी चाहिँ अहिलेसम्म हामी देखेका छैनौँ होइन। तर पनि हाम्रो भारत सरकारसँगको एउटा सम्झौता र देशप्रतिको मिलाप चाहिँ छ। तर पनि स्थानीय हुनुहुन्छ होला यहाँ पनि, तर त्यो कर्म गरिदिए चाहिँ अति नै यो स्थानीयले साह्रै एउटा जीवन अबका आउने सन्तानहरूले त्यो तुइनमा चाहिँ जीवन काली खोलामा झरेर मर्न चाहिँ पर्ने अवस्थाहरू थिएन। र पनि बुवा हजुरहरू हुनुहुन्छ, पछि तपाईँका नानीहरूलाई नहोस् भन्ने हामी कामना पनि गरौँ।
के भन पक्कै पनि
हस् त हजुर।
कसरी नै अब हजुर तुइनबाट
हस्, thank you so much. ल दर्शक महानुभावहरू, यहाँको स्थानीय बुवासँग चाहिँ कुराकानी भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरू निकै नै जोसिएका छन्, निकै गजबले काम गरिरहनु भएको छ।
तुइन कतिको पुग्छ तुइन किनभने आउँदो
हामी देख्न सक्छौँ यहाँ प्रसाद सरले काम गरेको गरेकै हामी देख्न सक्छौँ।
गर्नुपर्छ कामना
ल हेर्नुहोस्, यसरी चाहिँ अहिले मिलेर चाहिँ कामहरू गरिरहनु भएको छ। ल हेर्नुहोस्, यहाँ जेनजीहरू यहाँनिर तातिएका छन्। ल यहाँनिर यसरी काम दमादम गरिरहेका छन्, सबै मिलेर काम गरिरहेका छन्।
श्रमदाता अत्यन्तै सुन्दर बिहान गाडीहरू थियो होइन, फोहोर मैला एकदमै सफा सुन्दर आकर्षक बाटो बनिसकेको छ।
ओहो, ल ल हेर्नुहोस्, यसरी चाहिँ बाटोलाई सरसफाइ गरिरहनु भएको छ। म सबै म तपाईँहरूलाई देखाइरहेको छु।
हाम्रो बिएस सर सोलुखुम्बु जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँले निरन्तर
ल हेर्नुहोस्, हाम्रो सोलुबाट हाम्रो बिएस सर बिहानदेखि खटिरहनु भएको छ। ल हेर्नुहोस् त, यति गजबले सफा गर्नुभएको छ।
बिहानदेखि नै आज शनिबार सोमबार श्रमदाता ज्यूहरूले माननीय हर्क साम्पाङज्यूले श्रमबार भनेर भन्नुहुन्छ।
आज श्रमबार, सुदूरपश्चिममा पनि श्रमबारको दिन सरसफाइ अभियान भएको छ। यहाँ माननीयज्यू पनि निकै जोस जाँगर ऊर्जा लिएर काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, निकै चिटिक्कसँगले बाटो सफा भएछ।
श्रमबारको
ओहो, ल ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ। ल धमाधम काम गरिरहेको छ भने हामी देख्न सक्छौँ। यहाँनिर चिटिक्कको वाल पनि लाउनु भएको रहेछ। यहाँनिर यो कला चाहिँ कसको हो पनि, निकै मजाले लगाएको रहेछ यो वाल चाहिँ। वाल चिटिक्क लगाएको रहेछ यो चाहिँ। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो श्रमदाताहरूले चाहिँ सुदूरपश्चिममा आज श्रमबारको दिन श्रमदान अभियान चलाउनु भएको छ भने सरसफाइ बाटो सफा गर्ने काम भइरहेको छ। ल हेर्नुहोस् है, ल जे छ राम्रो छ, देश बनाउनलाई र भावी सन्ततिको लागि चाहिँ विशेष गरेर काम गरिरहनु भएको छ। निकै गजब छ यो ठाउँ, अत्यन्तै सुन्दर पनि छ। पारिपट्टि इन्डिया, वारिपट्टि नेपाल छ। ल हेर्नुहोस्, आज बिहानैदेखि चाहिँ हाम्रो श्रमदाताहरू, स्थानीयहरू सबै मिलेर चाहिँ यसरी बाटो सफा गर्दै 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 चाहिँ ल्याउनु भएको बाटो म तपाईँहरूलाई देखाउनेछु। र 16 गते, असार 16 गते चाहिँ झोलङ्गे पुल निर्माणको चाहिँ उद्घाटन हुँदैछ र उद्घाटनको लागि माननीय हर्क साम्पाङ आउँदै हुनुहुन्छ र यहाँनिर थुप्रै अतिथिहरू, स्थानीयवासीहरू पनि उपस्थिति हुनुहुँदैछ। त्यो भएर पनि यो बाटो आज निकै गजबले चिटिक्कसँगले सरसफाइ गर्ने काम भएको छ। ल हेर्नुहोस् है, आज यो झोलङ्गे पुलसम्म चाहिँ सरसफाइ भएको छ। म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, निकै नै उपलब्धिमूलक भएको छ काम। श्रमदाताहरूले पुल मात्रै बनाउँदैनन्, बाटो पनि बनाउँछन्, बाटो पनि सफा गर्छन्, जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। यहाँ निकै झार थियो हेर्नुहोस् है, यहाँनिर यसरी झारहरू थियो, तर आज श्रमदाताले यसरी चिटिक्कसँगले झारहरू उखालेर यसरी बनाउनु भएको छ। ल हेर्नुहोस् है, ओहो, निकै गजबले बाटो सफा गर्नुभएको छ। म तपाईँहरूलाई सबै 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 देखाउनेछु। ल हेर्नुहोस्, यसरी आज यो बाटो चाहिँ मजाले सफा गरिएको छ। हिँड्न पनि कति मजा आइरहेको छ हेर्नुहोस् त। हिजो अस्तिसम्म यहाँ झार थियो, यता वरिपरि ढुङ्गाहरू थियो, तर आज एकदम सफा छ, क्लियर छ यसरी। ल हेर्नुहोस् है, ओहो, यहाँबाट कुलो यसरी पानी पठाउने पनि बनाउनु भएको रहेछ। आहा, ल ल हेर्नुहोस् त, यति सफा, कान्लोमा पनि झारहरू उखालेर, आहा, ल झोलङ्गे पुलसम्मै आज सरसफाइ भएको छ। सबै सबै चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है, निकै गजबले सफा भएको छ, चिटिक्क सफा भएको छ हेर्नुहोस् है। ओहो, सरर, म तपाईँहरूलाई यो बाटो देखाउँदैछु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है बाटो, आम्मामामा, यति मजाले सिस्नो घारी पनि यसरी उखालेर सफा गर्नुभएको छ, चिटिक्क छ हेर्नुहोस् है। ल हेर्नुहोस् त, यति मजाले सफा गर्नुभएको छ। वाउ, ल हेर्नुहोस्, झारहरू सबै चाहिँ उखालेर सफा छ चाहिँ, यति मजाले सफा गर्नुभएको छ। ओहो, यो तलबाट सफा गर्दै गर्दै चिटिक्क बाटो यसरी सफा गरिएको छ। ल हेर्नुहोस् त, श्रमदाताहरूले यति मजाले सफा गर्नुभएको छ। यहाँ यसरी चिटिक्क वाल लाउनु भएको छ। ल हेर्नुहोस् है, यसरी बाटो बनाउनु भएको छ श्रमदाताहरूले। आहा, यति राम्रो सरसफाइ गर्नुभएको छ। ल हेर्दा हेर्दै झोलङ्गे पुल निर्माण भएको ठाउँमा हामी आइसक्यौँ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई झोलङ्गे पुल निर्माण भएको ठाउँमा लिएर जाँदैछु। हेर्नुहोस् त बाटो, ल यसरी पानी, यसरी कुलो होइन, पानी चाहिँ यसरी बगाएर पठाउने। यहाँनिर हेर्नुहोस्, गिटी बिछाएर दामी। वाउ, बाटो यसरी बनेको छ यति मजाले। ल हेर्नुहोस् है, ओहो हो, यहाँनिर आकाशे पानी आउँदाखेरि यो पानी यहाँनिर निकै आउन सक्छ। यहाँ पानीबाट यसरी तलतिर पठाउने। यहाँनिर हेर्नुहोस्, ओहो हो, ल हेर्नुहोस्, चौतारो अब यहाँनिर लाउने तयारी हुँदैछ। हेर्नुहोस् त, ओह ल, चौतारोको यो यति मजाले डेटमेन्टको माथि बनाउनु भएको छ भने आहा ल हेर्नुहोस् है, यहाँ यसरी ल झोलुङ्गे पुल, ल हेर्नुहोस्, बाफ्रे बाफ, यति मजाले बनेको छ। म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है, वाउ नाइस, यो हो नि त तरिका। यति गजबले चाहिँ नि पुल बनेको छ, झोलुङ्गे पुल दार्चुला दुमलिङ खोलामा चाहिँ। वाउ भेरी नाइस, यति दामी देखिन्छ। यो चाहिँ दक्षिणतर्फको यो जुन मैले तपाईँहरूलाई देखाइरहेको छु यो टावर होइन, र यो डेटमेनमा नै तपाईँको यहाँ माथि अब चौतारोको माथि छानो यानि कि ट्रस लाग्दैछ। ल हेर्नुहोस्, यसरी तयारी हुँदैछ। म सबै तपाईँहरूलाई देखाएको छु, गजबले भिडियो बनिरहेको छ। पर अब हामी पारी जाँदैछौँ। ल हेर्नुहोस् है, यहाँनिर विद्यार्थीहरूले चाहिँ हिजो मात्रै सर्वहित आधारभूत विद्यालयले चाहिँ यहाँ बिरुवा फुलहरू रोपेको, यसरी रोपेको अहिले सयपत्रीको फुलहरू होइन, यसरी चाहिँ पलाइसकेको छ, मतलब गजबले बाँचिसकेको छ भने म तपाईँहरूलाई पारिपट्टि उत्तरतर्फ चाहिँ चौतारो बनाइसकेको छ। म त्यतातिर अगाडि बढिरहेको छु भने यहाँ निकै नै गजबले सुन्दर झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। यही झोलुङ्गे पुलबाट चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, निकै गजबले बनेको छ। र यो दुमलिङ खोला, खोल्सा भन्थे, खोल्सा होइन यो खोला है। ल हेर्नुहोस् है, निकै ठुलो खोला छ, म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँनिर हेर्नुहोस् है, म तपाईँहरूलाई यो खोला हो, खोला, खोल्सा होइन खोला हो। ल हेर्नुहोस् है, निकै ठुलो, पानी पनि निकै ठुलो बगिरहेको छ यहाँ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ओहो हो, ल हेर्नुहोस् है। ल अहिले म तपाईँहरूलाई उत्तरतर्फको चौतारो बनाइसकेको छ, गजबले बनेको छ। म सबै देखाउने छु म तपाईँहरूलाई। र यहाँ मिस्त्री काम गर्दै हुनुहुन्छ, हाम्रो हेड मिस्त्री श्री कुमारले काम गर्दै हुनुहुन्छ। त्यहाँ के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउनेछु। ल निकै मजाले चिटिक्क बस्ने ठाउँ पनि बनाइसक्नु भएको छ। अहह, ओहो हेड मिस्त्री धमाधम यहाँनिर हाम्रो हेड मिस्त्री श्री कुमारले चाहिँ यहाँनिर खतरा काम गरिरहेको छ भने ल हेर्नुहोस् है, वाउ अत्यन्तै सुन्दर चौतारो बनिसकेको छ भने यहाँबाट फेरि दक्षिणतर्फ देखाउँछु म। ल हेर्नुहोस्, वाउ अत्यन्तै सुन्दर झोलुङ्गे पुल बनेको छ। ओहो यति मजाले बनेको छ। ल हेर्नुहोस् है, सर्लक्कै चौतारो बस्ने ठाउँ पनि यहाँ बनिसकेको छ। ल हेर्नुहोस् है, वाउ। ल म तपाईँहरूलाई देखाउँछु, यो चौतारो अत्यन्तै राम्रो बनेको छ होइन। ल हेर्नुहोस्, म चौतारोमा बसेर पनि म तपाईँहरूलाई देखाउँछु। ल आरामले हेर्नुहोस् है, यति गजबले बनेको छ, दामी बनेको छ। वाउ नाइस, अत्यन्तै म पनि पसिनै पसिना भइगएको छु, अत्यन्तै घाम आइरहेको छ। ल निकै गजबको चौतारो बनेको छ दर्शक महानुभावहरू। यो दुमलिङ खोलाको झोलुङ्गे पुल साथसाथै यहाँ चौतारो पनि मजाले बनेको छ। वाउ दामी छ, गजब छ। ल हेर्नुहोस् है, यसरी म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, वाउ डेडम्यानको माथि चौतारोको छानो लाउने तयारी हुँदैछ। यहाँनिर निकै मजाले गजबले खनिसक्नु भएको छ। ल हेर्नुहोस् है, वाउ ल यसरी तयारी हुँदैछ। ल यहाँ हाम्रो धन सरहरू तयारी गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। निकै नै गजबले कामहरू भइरहेको छ।
तेलै पो सक्यो तेल के हो फेरि?
हो ल यसरी काम हुँदैछ।
तेल सक्यो फेरि। अब यहाँ उताबाट इन्डियातिर अहिले त्यसरी ग्यालनमा बोक्नु दिनु छोडेछ क्या, बन्द गरेको।
आहा यहाँ त गाह्रो रहेछ। भारतदेखि।
अनि यहाँ खोज्नु लागेको छु नवीन भाइलाई, खोइ बेलुकीसम्म 5 लिटर चाहिँ हुन्छ कि भने।
ओहो ल,
अहिले अब यो
ओहो यो यहाँ त निकै गाह्रो रहेछ त खन्नु गहिरो।
चढाउनु पऱ्यो।
भनेपछि यो मेसिन, ड्रिल मेसिन भएको भए एकैछिनमा हुन्थ्यो।
हुन्छ, लाइनै नभए
यो यसरी कुटेर अथवा हुन्छ त यो?
हुन्छ यो झम्पलले पनि त्यति काम दिएन, सबैभन्दा यो छिनो नै लाभदायक भयो यहाँको लागि, सजिलो सानो ठाउँमा।
झम्पलहरू थिएन?
ओहो ल
खोइ त छिनो, छिनो हानेको देखिँदैन।
छिनो यहाँ छिनो त हुन्छ है,
ए आहा, धेरै
छिनो यहाँ
हामी
निकै समस्या भयो
ल, यहाँ निकै
पहिला पनि हानेको हो यो ठाउँमा।
त है, निकै समस्या भयो त।
दुःखपूर्ण काम हुँदैछ,
अब के गर्नु त, अब तेलै सकेपछि अब
निकै दुःखपूर्ण काम हुँदैछ यहाँनिर। ल हेर्नुहोस् है दर्शक महानुभावहरू,
कहिले सकिन्छ त यो पाराले?
यो भरे बेलुका
आहा, ढुङ्गा फुटाउन सकिन्छ के?
ल हेर्नुहोस् है।
अरे पहिला पनि फुटाएको नसकिने कुरै छैन।
श्रमदाताहरूको जोस ऊर्जा खतरा छ है। ल हेर्नुहोस्,
अब त माथि छानो लाउँदै गरेको दाइ, ल दाइ माथि बनाउँदै गरेको, यहाँ ल्याएर झ्यापै राख्ने हो।
त्यो पर्दैन उता। हजुर, त्यही त आज सकिन्थ्यो कि हेर्नु, तर अब होइन यो उठाएर चाहिँ ल्याएर राख्ने
आज सम्भव छैन सर, होइन? आज सम्भव छ छैन सर?
ल्याइन्छ नि। हामी यहाँ अब मान्छे बोलाउनु जान्छु कि अलिकति भाइले कुटेर यो थोरै।
ल्याइन्छ है। ए ल, दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई देखाएँ निकै कठिन छ, गाह्रो छ त्यो खन्नको लागि होइन, तर त्यो पनि प्रयास गरिरहेका छ श्रमदाताले, निकै मेहनत गरिरहेको छ भने आज चाहिँ चौतारोको माथिको छानो लाग्ने भन्ने कुरो छ, जुन चाहिँ यहाँ तयारी भइसकेको छ। आहा, ल हेर्नुहोस् है, गजबले तयारी भइसकेको छ यहाँ। ल यो जोड्ने काम, अब यो छानो लाउने काम, टिन लाउने काम मात्रै बाँकी छ। यहाँ पनि काटकुट हुँदैछ, अब एकछिन पछाडि गजबले काम हुनेछ र आजै लाउने भन्ने कुरो छ। हेरौँ के हुन्छ अब। ल यता हाम्रो श्रमदाताहरू हुनुहुन्छ। ओहो होइन, यहाँ के हुँदैछ, यहाँ के हुँदैछ, के हुँदैछ?